कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, देशका युवा सबै बेच्दै यिनले लुटे है जवानी, लुटे है जवानी हजुर, लुटे है जवानी, लुटे है जवानी हजुर, लुटे है जवानी हजुर, लुटे है जवानी। कहिले ओम्नी कहिले यति कहिले गिरिबन्धु कहानी, कहिले यति कहिले ओम्नी कहिले गिरिबन्धु कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भाउजूको कहानी हजुर, भाउजूको कहानी, भाउजूको कहानी हजुर, भाउजूको कहानी हजुर, भाउजूको कहानी। ल
यो मेन
यसबाट बोल्ने रे, एउटा सानो छ यहाँ के। ल सर्वप्रथम त आज हाम्रो रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यूले यो हरेक गाई जात्रालाई भव्य रूपमा सम्पन्न गर्नको लागि जुन प्रयास गरिरहनु भएको छ निरन्तर रूपमा, र त्यो निरन्तरतालाई चाहिँ हाम्रा कलाकार एकदम मूर्धन्य व्यक्तित्वहरू जस्तो यहाँ दमन रूपाकेती, जितु नेपाल, मेरो आदरणीय दाई शैलेन्द्र सिमखडा जो हामी सबैका चाहिँ पथ प्रदर्शक हुनुहुन्छ, मार्गनिर्देशक हुनुहुन्छ, र उहाँको उपस्थिति नै वास्तवमा हामीलाई डोराउँदै गरेको एउटा बाटो, एउटा राजमार्ग जस्तो लाग्छ। एकचोटि सबै मूर्धन्य कलाकारहरूलाई क्ल्याप गरिदिनुहोस् प्लिज। अब हाम्रो ऋषि धमला साह्रै हाम्रो देश नेपालमा बिहान 4:30 बजेदेखि उठेर चाहिँ नि यो सबै मिडियाहरूमा जाने, सबैको समाचारको स्रोत ल्याउने, कहिलेकाहीँ आफू पनि समाचारको स्रोत बनिदिने उहाँ, त्यस्तो व्यक्तित्व 18 घन्टा खट्नुहुन्छ यार, गजब लाग्छ मलाई। उहाँको खटाइ वास्तवमा भन्यो भने यो भ्लादिमिर पुटिन र सी जिनपिङले पनि भ्याउँदैन यार। अहिले यो युक्रेनको चाहिँ नि राष्ट्रपति छ नि जोलेन्स्की भन्ने, यो जोलेन्स्कीले सुरु गरेको युद्धभन्दा पनि खतरा छ उहाँको चाहिँ यो खटाइ, मान्नुपर्छ उहाँको यो। त्यसपछि उहाँको खटाइ चाहिँ म अमेरिकाको यो अहिलेको राष्ट्रपति भन्दा अघिल्लो राष्ट्रपति के डोनाल्ड ट्रम्पको जस्तो लाग्छ मलाई, एकदम एट्र्याक्टिभ छ के उहाँको खटाइ। अब त्यसैले मैले सुने अनुसार केही समयपछि हाम्रो ऋषि धमला चाहिँ नेपाली राजनीतिमा पार्टी पनि खोल्दै हुनुहुन्छ भन्ने सुनेको छु है मैले। त्यसैले उहाँलाई म शुभकामना दिन चाहन्छु। अब म एकचोटि यहाँहरूलाई यो एउटा उठ्ने कुरा थियो नि यार, खोइ कता गएछ। म शेरबहादुर देउवा बन्न चाहन्छु है साथीहरू। ल सुरु गरौँ त।
गरौँ।
अरे भाइ बहिनीहरू, यहाँ मान्छे बोलिरहेको छ, प्याच बोलिरहेको छ यार, एकछिन शान्त हुन सक्ने यार। सबै भएर यार दिलभूषण पाठकलाई इन्टरभ्यू दिइसकेको हो यार, विजय कुमारलाई दिएको हो यार, अब भूषण दाहालमा दिइसकेको यार। भन्दाखेरि हाम्रो यो ऋषि धमलाले त बार बार मलाई सताइरहेको छ यार। अब अहिले हाम्रो चाहिँ म्याडमको चाहिँ भारत भ्रमण भइरहेको छ यार। अब भारत भ्रमण हुँदाखेरि मान्छेहरूले के के गर्छ भने यार 12-17 कुरा गरिरहेको छ यार। हामीलाई त राति नै एरेस्ट गर्ने कुरा भइसकेको थियो यार। रातारात बैठक भयो, रातारात सम्झौता गऱ्यो भने हाम्रो आरोप लागिरहेको छ यार। एवं चाहिँ हामी चाहिँ एरेस्टमा पऱ्यो कि त्यो सम्झौता गर्ने भने हामी कन्फ्युजनमा थियो तपाईँको भन्दाखेरि। त्यसैले जसले जेसै भनेर पऱ्यो कि एवं चाहिँ हामी उहाँपट्टि 1:30 बजे त तपाईँको बारदलीमा गएर हात हालेको हो, हामी बिर्सिएको छैन यार तपाईँको। त्यसैले हामी कन्टेन्ट बेस जारी हो तपाईँको। सबै पत्रकार साथीहरूलाई तलब खुवाउनु अप्ठ्यारो भइरहेको छ हेर्नुहोस्, कहाँबाट तलब खाने भइरहेको छ, युवाहरू सब विदेशतिर गइरहेको छ यार।
अब मान्छेलाई विदेशमा पठाउनु भइरहेको छ हाम्रो देशमा। अब हामीले के गर्ने भने यार, हलो जोत्नेलाई काहीँ सम्मान पनि छैन यार, कृषकहरूलाई रोइरहेको छ यार, एउटा गोलबेडा फलाउने किसान रोइरहेको छ यार, त्यही एउटा गोलबेडाको त्यहाँ थोरै भाउ छ बात। अब हल्ला धेरै नगरेर यार, केही कुरा बोल्न आयो कि प्याच बोलिरहेको छ यार, म बोल्न आयो कि तपाईँहरू बोल्न आयो यार, या अलि राम्रोसँग सुन्नुहोस् यार, 80 वर्ष त भइसकेको छ मान्छे। त्यसैले भन्दाखेरि यो कहाँ के कस्तो गर्यो भन्ने कुरा होइन। हेर्नुहोस्, हामी सबै आफ्नो देशप्रति समर्पित हुने हो। 2 वर्षपछि चाहिँ मलाई प्रधानमन्त्री दिन्छु भनेको छ भन्दा तर केपी ओलीको मलाई विश्वास छैन कि दिनुहुन्छ जस्तो मलाई लागेको छ यार। अब 80 वर्ष भइसकेको छ, पछि के हुन्छ, म आफै चिल्ली फर्केँ भने प्रधानमन्त्री 2 वर्षपछि खाने किन पाउने यार, कुरो त्यो होस् यार। बाफ्रे महाराजगञ्जभरि चाहिँ सब मान्छेहरू पहिचान गरिसक्यो मलाई एरेस्ट गर्नु त्यतिखेर यार। राति गएर सम्झौता नगरेको भएदेखि अहिले म कहाँ हुन्थेँ तपाईँहरूलाई थाहा छैन तपाईँ। त्यसैले हाम्रो सबै कुरा राम्रो छ, साथीहरू राम्रो छ। मैले गोरु पनि जोत्या हेर्नुहोस्, गोरु मैले राम्रोसँग जोत्या हेर्नुहोस्, मैले चाहिँ सिधा सिधा जोत्या पनि होइन, छेउकुना जोत्या गरेर मैले हेर्नु। हामी खेत जोत्दाखेरि जहिले पनि के गर्थ्यौँ भनेदेखि छेउ दायाँ बायाँ रहन्थ्यो तपाईँ भन्दाखेरिलाई, अरूले सिधा जोत्थे भन्दाखेरिलाई मैले छेउकुना पनि जोत्ने गरेको छु हेर्नुहोस्, बाँझो कहीँ पनि राखेको छैन। मैले हलो पनि कोदाली पनि धेरै खनेको छु हेर्नुहोस्। त्यसैले मैले मान्छे फकाउनु पनि म च्याम्पियन छु। अब हाम्रो ऋषि धमलाको कुरा छ यार, उहाँलाई मैले अस्ति नै पार्लियामेन्टमा लानु खोजेको हो नि यार, अब कसले पनि गिर्जाको मान्छे भनिदियो फेरि मलाई यार। ऋषिजीलाई पनि जहिले पनि कन्फ्युजनको कन्फ्युजन पारिदिरहेको छ यार, मलाई पनि त्यस्तै गरिरहेको छ यार। हाम्रो जितु नेपाल धमन रूपा खेती यार, आज खेलाकार हुँदा फेरि हाम्रो चाहिँ शैलेन्द्र सिंह गडा दाई हेर्नुहोस्, दाईको इतिहास हेर्नुहोस्। त्यसैले धन्यवाद छ, धन्यवाद। अब अहिले कार्यक्रम सिद्धिएपछि हामी पानी पनि परिरहेको छ, चिया पनि खानुपर्छ, समोसा पनि खानुपर्छ। सबैको धन्यवाद, जय नेपाल, thank you very much. यो तपाईँहरूले पनि ताली बजाउनुहोस् न यार, क्यामेरा फुट्दैन नि त यार, बजाउनुहोस् न प्याट्ट प्याट्ट यार। आवाज बुझ्यो? आज है साथी हो, ओ ल, यो चाहिँ मेरो अहिले मेरो आफ्नै एउटा मेरो गीत होइन, आफ्नो भन्ने केही पनि छैन साथीहरू। जब हामी गीत लिएर आउँछौँ त्यो दर्शकको हुन्छ, त्यो जनताको हुन्छ, त्यो देशको हुन्छ। त्यो कहिले घाँस कहिले दाउरा पँधेरीमा पानी, घाँस दाउरा पानी गर्दै सकियो जवानी भन्नेलाई मैले अलिकति प्यारोडीमा मिलाएको छु है। यो कागजले यता छेकिन्छ कि छेकिँदैन होला? ल यो माइक त कहाँ हो? कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, देशका युवा सबै बेच्दै यिनले लुटे है जवानी, लुटे है जवानी हजुर लुटे है जवानी, लुटे है जवानी हजुर लुटे है जवानी हजुर लुटे है जवानी। कहिले ओम्नी कहिले यति कहिले गिरिबन्धु कहानी, कहिले यति कहिले ओम्नी कहिले गिरिबन्धु कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, भाउजूको कहानी हजुर भाउजूको कहानी, भाउजूको कहानी हजुर भाउजूको कहानी हजुर भाउजूको कहानी। कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, घिनलाग्दो कहानी हजुर घिनलाग्दो कहानी। कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी, कहिले आलु कहिले काउली कहिले
भ्यान्टाको तरकारी रविलाई अड्किएको हड्डी भा छ, रविलाई सहकारी। अड्किएको हड्डी भा छ, रविलाई सहकारी। कहिले आलु कहिले काउली कहिले भ्यान्टाको तरकारी। अब हाम्रो ऋषिजीको नि एउटा छ यहाँ, सधैँ टाई, सुन्नुहोस् न, सधैँ टाई सधैँ सुट सधैँ ऋषिको जवानी, सधैँ टाई सधैँ सुट सधैँ सुन्दर ऋषिको जवानी, बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी, बल्ल बल्ल सेलायो है ऋषिको काजुको कहानी, काजुको कहानी, हजुर काजुको कहानी। Thank you. अब भाइ बहिनीहरू, हाम्रो ऋषि धमला, राम्रो ऋषि धमला, हाम्रो देशको मूर्धन्य पत्रकार, जो बाढी पहिरो पीडितका पक्षमा वकालत गर्ने, उखु किसानहरूको पक्षमा वकालत गर्ने, फेरि ऋषिले यो भन्नु भनेर सिकाएर यहाँ ल्याएको होइन नि, म भन्दैछु। त्यसपछि उहाँ चाहिँ देशको राष्ट्रिय एउटा अर्थतन्त्रलाई मजबुत बनाउनको लागि यत्रो मिडियाहरू खोलेर उहाँ चाहिँ एउटा प्रबुद्ध व्यक्तित्व हुनुभएको छ। ऋषि धमला उखु किसानको बिचमा पुगेको थाहा छ।
रिपोर्टर्स क्लब।
अनि चितवनमा बस खस्दाखेरि उहाँ त्यहीँ पुग्नु भएको छ। उहाँ अब सूचना लिनको लागि त जानु नै भएको छ। उहाँ जुरेको पहिरो 2-3 वर्ष अगाडि खस्ता पनि पुग्नु भएको छ। उहाँ नपुगेको ठाउँ छैन। त्यसैले मलाई चिन्ता चाहिँ उहाँ जहाँ पनि पुग्ने भएको कारणले गर्दाखेरि कहिलेकाहीँ अन्तै पुग्नु होला भन्ने पनि मलाई डर छ यार। त्यसैले अन्त ऋषि धमला जाने होइन, बाको जनता पनि जाने होइन, अन्त ऋषि धमला जाने होइन, बाको जनता पनि जाने होइन। ऋषि धमला अब आउने पार्लियामेन्टमा सांसद भएर आउने हो। पार्टी खोल्दै हुनुहुन्छ अरे मैले सुनेको छु। तपाईँलाई धेरै धेरै शुभकामना। अब अर्को एउटा हाम्रो चाहिँ प्रचण्डको एक लाइन, म यहाँ अब हाम्रो प्रधानमन्त्रीको पनि बाँकी छ, प्रचण्डको एक लाइन सुनाउँछु है।
दिनेश, राम्रोसँगले अलि सबै आउनु गरेर हाल्नु न।
निश्चितै रूपमा मैले बारम्बार उठाएको प्रश्न नै त्यही नै थियो। मलाई एका बिहानै दुईटा बिरालोले अस्ति बाटो काटेकै हो। बाटो काटिरहँदा म माथि एउटा यस्तो कन्फ्युजन सिर्जना गराइदियो बिरालोले, सेतोले पनि काट्यो र कालोले पनि काट्यो। त्यसै दिन बेलुका मलाई आज केही नराम्रो हुन्छ कि भन्ने त मलाई लागेकै थियो। रातारात दुईजनाले गएर त्यसै राति सम्झौता गरे र हाम्रो सरकार भङ्ग गराइदिए। मैले त्यही भएर के भन्ने गरेको छु भने, यो बिहानै मलाई फोटो देखाइयो, यी आइसक्यो नि त, फोटो आइसक्यो भने केपीजीले मलाई त्यो फोटो 10 वर्ष अगाडिको हो भन्नुभयो। म अलिकति सेन्टिमेन्टल पनि छु के। धन्यवाद ऋषिजीलाई, धेरै धेरै धन्यवाद। Thank you.
Thank you so much.